अहिले म लमजुङ जिल्लाको एउटा गाउँमा छु। लमजुङ मर्स्याङ्दी गाउपालिका वडा नम्बर सायद 6 हुनुपर्छ, यो वडा नम्बर 6 मा छु, वडा नम्बर 7 मा छु। यहाँ चाहिँ घुम्ने क्रममा मैले चाहिँ यहाँ एउटा स्मृति पार्क देखेँ। अनि त्यो स्मृति पार्क चाहिँ घुम्दैछु म यहाँ, त्यो स्मृति पार्क घुम्दैछु। अब यो पार्क के कस्तो छ, केसँग सम्बन्धित छ, ल तपाईँहरूलाई पक्कै पनि थाहा, केही साथीहरूले चाहिँ थाहा पाउनुहुन्छ। म चाहिँ यहाँ घुम्दैछु। यहाँ चाहिँ चट्ट वालहरू लगाएको रहेछ, रुख वृक्षारोपण गरेको धुपीहरू, चट्ट बस्ने ठाउँहरू लगाएको, चट्ट चाहिँ राम्रो छ। यो पार्क के हो भन्ने बारेमा चाहिँ यहाँ पार्कभित्र चाहिँ यहाँ जन्मदिनमा वृक्षारोपण अभियान भनेर मर्स्याङ्दी गाउँपालिका 7 ताङ्ली चोक निवासी सुषमा गुरुङज्यूले चाहिँ रोप्नु भएको जाकरनदा निलफुलको बिरुवा पनि रहेछ। यो राम्रो प्रयास हो। हामीले पनि जन्मदिनमा एउटा फुल एउटा बिरुवा रोप्न सक्यौँ भने पक्कै पनि प्रकृतिमा केही then हुनेछ। यो राम्रो कुरा हो। यहाँ यो पार्कमा चाहिँ यो धुपी, आहा कस्तो राम्रो कलिलो धुपी रहेछ। यो पार्क चाहिँ विशेष गरी यो पार्कको प्रमुख केन्द्र चाहिँ कुरो यो हो। हेर्नुहोस्, यो स्वर्गीय डाक्टर हर्क गुरुङ समाधि स्थल हो। यो चाहिँ स्वर्गीय लेट डाक्टर हर्क गुरुङ मेमोरियल मर्स्याङ्दी 7 लमजुङ। यो चाहिँ डाक्टर हर्क गुरुङको चाहिँ समाधि स्थल रहेछ लमजुङ। उहाँको चाहिँ यहाँ रहेछ। म चाहिँ यही देखाउन गइरहेको छु। यहाँ चाहिँ यो चाहिँ समयले यस्तै जुरायो, त्यही भएर म चाहिँ यहाँ आएँ। यहाँ यो पार्क घुम्ने अवसर मिल्यो। डाक्टर हर्क गुरुङको समाधि स्थल रहेछ, यहाँ रहेछ। अब म चाहिँ यहाँभन्दा उहाँको चाहिँ माथि अझै थप यो पार्कमा अझै अरू माथिल्लो मेन गेटबाट प्रवेश गर्दैछु। प्रवेश गरेपछि त्यहाँभित्र के के छ अझै तपाईँहरूलाई देखाउँछु म। पारिपट्टि हिमाल, सानो टाकुरो जस्तो हिमाल टुक्रुक्क देखिएको छ। हामी चाहिँ वारिपट्टि छौँ। अब यहाँ चाहिँ म यो हर्क गुरुङ समाधि स्थलको चाहिँ यो गेटबाट चाहिँ प्रवेश गर्दैछु। यहाँ चाहिँ गेट छ, देख्न सक्नुहुन्छ। यो गेट प्रवेश गरेँ, प्रवेश गर्दैछु। यहाँ चाहिँ वालहरू कस्तो राम्रो वालहरू चटक्क मिलेको, पाटा पाटा मिलेको ढुङ्गाहरू लगाएर वालहरू लगाइएको छ। वृक्षारोपण, यहाँ चाहिँ वृक्षारोपण, यो बिरुवाहरू रोप्नलाई ठ्याक्क जाली पनि राखिएको रहेछ। यता पनि बिरुवाहरू रोपिएको छ। यो बिरुवाहरू जन्मदिनको अवसर पारेर चाहिँ यो चाहिँ कसले रोप्नु भएको रहेछ भने डिभिजन वन कार्यालय प्रमुख पूर्णेश्वर सुवेदीज्यूले चाहिँ 78/9/19 मा आफ्नो जन्मदिन पारेर चाहिँ यो रोप्नु भएको रहेछ। यो पनि राम्रो लाग्यो। यो चाहिँ हामीले सबैले अनुसरण गर्न पाए चाहिँ यो चाहिँ राम्रो कुरा रहेछ। त्यस पछाडि यहाँ ए दुबोहरू चट्ट दुबो लगाइएको रहेछ। यहाँ चाहिँ यो पार्क, यो बाटो प्लास्टर गरिएको, वरिपरि इट्टाको गारो लगाएका, यो चाहिँ चट्ट मिलेको रहेछ। यहाँको चाहिँ प्रमुख आकर्षक कुरा यहाँ चाहिँ डाक्टर हर्क गुरुङको चाहिँ यहाँ मूर्ति चट्ट, यो चाहिँ घामले सायद टल्किन्छ होला, घामले उहाँको चाहिँ मूर्ति निर्माण गरिएको छ। मूर्ति सँगसँगै यहाँ लेट डाक्टर हर्क गुरुङ भन्ने 1939 AD मर्स्याङ्दी 7 ताङ्लिङ चोक रहेछ। नेपालको पहिलो भूगोलविद, पर्यटनविद, योजनाकार तथा बहुप्रतिभाशाली व्यक्तित्व स्वर्गीय डाक्टर हर्क गुरुङ विक्रम सम्वत 1995 देखि 2063 को यस अर्धकदकको यस प्रतिमामा अनावरण पूर्व पर्यटन मन्त्री गण्डकी प्रदेशका प्रथम मुख्यमन्त्री तथा लमजुङका प्रतिनिधि सभा सदस्य माननीय श्री पृथ्वी सुब्बा गुरुङज्यूबाट सुसम्पन्न भयो भनेर यो चाहिँ उहाँको पालामा चाहिँ यो अनावरण गरिएको रहेछ। यहाँ चाहिँ यता स्मृति दिवस तथा श्रद्धाञ्जली सभा पनि गरिएको रहेछ। 2024 अस्ति भर्खरै रहेछ यो डेट, 23 सेप्टेम्बर 2004 मा चाहिँ यहाँ स्मृति दिवस तथा श्रद्धाञ्जली सभा पनि सम्पन्न गरेको रहेछ। उहाँको स्ट्याचु छ। त्यसपछि समाधि स्थल, यो समाधि स्थलमा चाहिँ उहाँको सायद शरीर चाहिँ यहीँ समाधि स्थल यहीँ चाहिँ गाडिएको होला सायद।
समाधिस्थल, जन्ममिति, जन्मस्थान तार्चे लमजुङ, देहान्त मिति आश्विन 2063 सालमा रहेछ। देहान्त स्थल धुस्सा ताप्लेजुङ, ताप्लेजुङको धुस्सामा चाहिँ उहाँको चाहिँ प्लेन क्र्यास भएको रहेछ त्यतिखेर। उहाँ डाक्टर हर्क गुरुङको प्लेन क्र्यास, मलाई जहाँसम्म लाग्छ उहाँ चाहिँ प्लेन क्र्यासमा नै डेथ हुनुभएको हो। यो चाहिँ भूगोलविद एकदम विद्वान मान्छे हुनुहुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ यो उहाँको चाहिँ अलिकति थोरै हिस्ट्री मात्रै थाहा भएको कारणले मैले यो भिडियो क्याप्चर गरेको हो। यहाँ चाहिँ चट्ट सिँढी बस्नको लागि सिँढी पनि रहेछ। यहाँ रुखहरू बिरुवाहरू रोपेको एकदम राम्रो स्थानमा डाक्टर हर्क गुरुङको चाहिँ स्मृति पार्क अथवा देह अवसान यो समाधिस्थल रहेछ। मैले चाहिँ तपाईँहरूलाई विशेष गरी देखाउन चाहेँ। यो चाहिँ हेर्नुहोस् पछाडि ठुल्ठुला पहाडहरू हिमालको फेदीमा एकदम मनोरम ठाउँमा छ। तपाईँहरू पनि लमजुङको मर्स्याङ्दी गाउँपालिकामा आउनुभयो भने साथीहरू, कयौँ साथीहरूलाई यो चाहिँ पक्कै पनि यसो हेर्न मन लाग्छ। तपाईँहरू पनि आउनुभयो भने यो चाहिँ हेर्न नछुटाउनु होला, डाक्टर हर्क गुरुङ समाधि स्थल। Bye bye.